हेर यो घरको यो धुलो मुलो सफा सुग्घर गर्नु, राम्रो गर्नु, अनि उजागर हुन्छ, अनि सफा हुन्छ। के भन्ला यो गाउँले छिमेकीहरूले पनि।
अन्त हिँड्ने नि यही, जनता हिँड्ने नि यही भने जस्तो अर्को साडी छैन, गतिलो यही हो। होइन है बुढा, तिमीले किन आँगन बढारेछौ? बुहारी छ त, बुहारीले बढारिहाल्छ नि,
बुहारीले के काम गर्छ यस्तो?
किन गरिदिने क्या? तिमीले ल्याएको हो र काम नगर्नलाई? कामै गरोस् भनेर ल्याएर हुलेको, किन तिमी जान्ने भएर बढार्छौ? यो धुलो उडाएर हेर त।
यस्तो हेर फोहोर छ, यो सफा गऱ्यो भने त राम्रो हुन्छ, बसु बसु हुन्छ।
बुहारीलाई भन्ने हो नि त, सफा गर, यो फोहोर भयो, यस्तो निको हुन्न भनेर मैले भनेकै। यो अहिले कहाँ गएको हो त? उस बेला पानी लिन गएको, अहिलेसम्म आइ छैन क्या हो?
खोइ कहाँ गएको हो, के गर्थ्यो यस्तो काम बुहारीले?
मलाई तिलहरीले म माइत जान्छु भनेको थिएँ हिजो बेलुका त्यसलाई, त्यही तिलहरी दिनको पिरले नि पँधेर गएर वहीँ दिन बिताएर आउँछ त।
अँ
कतिखेर सासु निस्किली र आम्ला भन्ने सोची होली।
ए तिलहरीले भन्थे,
मैले चाहिँ मागेको थिएँ के लाटो बुढो, त्यसले किन ले भन्छ त्यसैको तिलहरी।
अनि त्यो तिलहरी चाहिँ किन माग्यो त तिमीले?
म माइत जाँदा लार जाने, पोते मात्रै लार जाने म यो बुढेसकालमा?
अनि माइत चाहिँ किन जानु लाग्यो भने के?
दाजु बिरामी हुनुहुन्छ अरे, भेट्न जानु लागेको
होइन आफै जानु लाग्यो कि खबर आएर कि के हो यो?
खबर आयो अनि भेट्न जानु लाग्यो। अब दाजु बिरामी हुँदा त भेट्न त जानु पर्यो त के नि।
जानु पर्दैन, जानु पर्दैन। त्यही घरको मान्छे आएर कुरा गरेको छैन, सुने छैन मैले। घरमा बसेर काम गर्नु, सफा गर्नु,
अब बिरामी हुँदा पनि उहाँबाट धाएर आएर ल बिरामी भयो भेट्न इन भन्छ त कोहीले भनेको? कस्तो कुरा गर्छौ तिमी? अब बुहारी भित्रेपछि नि सधैँ मेरै शिर भर हुन्छ यो घर, अब त बुहारीले थेक्छ त।
अरू कुरा के पनि नजानु बुढी। यो घरको हेर यस्तो धुलो त्यहाँ कति डङ्गुर छ, घरतिर सफा गर।
होस्, अब त बुहारीले गर्ने हो यिनी काम, मैले गर्ने होइन। खोइ आउली र त्यो तिलहरी लिएर जाम्ला भनेर बिहानबाट कुरेको, अह त्यो पानी लिन गयो कि अहिलेसम्म फर्केर आइदिने, कति पापी नि हो। नगर के अहिले धुलो उडो।
अब घरको काम छोडेर, घरको काम गर्न छलेर अब माइती जाने,
अब दाजुभाइ बिरामी हुँदा नि नजाने म माइती, बुहारी छ त भनेछु त काम गर्नलाई।
न एकल फोन छ न एउटा खबर छ।
खबर मलाई आएर त हिँडेछु नि, किन तिमीलाई फोन गरेर भन्न पर्ने?
घरको मालिक भने को हो?
म हो।
ओहो, मलाई नसोधिकन मलाई नभनिकन त्यो आफै एकल निर्णय गरेर जानु मिल्छ?
धेरै मसँग दुवल फसल कुरा नगर। कहाँ चाहिँ गएको होला यो अलक्षिणी? पानी लिन गएर वहीँ दिन बिताउने, बिहान बिताउने, उस बेला गएको यस बेलासम्म आइदिने, त्यही तिलहरी दिनपर्छ भन्ने पिरले नै यो नआकियो भन्ने चाहिँ मैले बुझेछु कि यसको कुरा। वहीँ पँधेरामा गएर थुतुनु सुतुनु च्यातेर त्यो तिलहरी लियो भनेर खोसेर लिएर आउँछु, अनि थाहा पाउँछ कि यसले।
घरको एउटा सल्लाह सुझाव के पनि छैन, आफै फुत्त निस्केर माइती जाने। जानु छ भने त मलाई सल्लाह गर्नु पऱ्यो नि तपाईँले।
सल्लाह कति गर्ने हो र? अब मर्ने बेलामा सम्म तिमीसँग सल्लाह र मेरा माइत जान पर्ने?
एकपल्ट मलाई सोधेको छ,
हिजो नयाँ नयाँ हुँदा त लिनसम्म सल्लाह लियौ त, ती सल्लाह गरिन्न। अब मैले होइन, अब बुहारीले मसँग सल्लाह गर्ने हो। तिमी चुप्प लाएर एउटा कुनामा थन्किने। खै पैसा छ भने ल्याउ त,
तर प्याट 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 नगर है। यहाँभन्दा अगाडि चाहिँ यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यहाँ जानु पऱ्यो, त्यहाँ जानु पऱ्यो भने चाहिँ सबै सल्लाह गर्ने।
पैसा ल्याउ के बुढा, पैसा ल्याउ।
आज चाहिँ अब मसँग सल्लाह नगर्ने, फुत्त एकल निर्णय गर्न जानु पाउँछ?
किन पाउँदैन?
त्यसो नि
पहिले जान थोडी लाग्यो, माइत जाँदा पनि के को एकल न दुक्कल। यता नु राखेको थिएँ मोबाइल। पैसा ल्याउ त अलिकति,
छैन मसँग पैसा,
यसो गाडी भाडा त गर्न पर्यो त के रे नि। गाडी भाडा बिना म के गरेर जाने हो र?
जानु रहेछ त यसो जानु पऱ्यो भनेर मलाई सोध्नु पर्दैन। ओह, फोन गर्नु लाग्यो अहिले।
बुहारीलाई गर्न लगाएको, उठाएर मोर्चेर अलक्षिणीले कहाँ के गरेर कुन चाहिँसँग के गरेर हिस्करिएर मरिछ कि के गरिछ पँधेरामा। उही मैलाई हो यो ससुरो भनाउँदोले नि खेदो गर्ने, यसको बुहारीको यसलाई केही मतलब हुन्छ? पँधेरा गएर त्यत्रा घन्टा भुल्छे, के गरिछे कसो गरिछे कोसँग बोलेर भुलिछे, एकचोटि सोधी खोजी गर्छौ?
बराबरी
अब म बिग्रिने बेला भएको छैन, अब बिग्रिने भनेको बुहारी बिग्रिने हो।
यता सुन, पँधेरामा गएर त्यो घुइँचो होला, कमसेकम पालो आएको छैन होला,
सबैका घर घरै धारा जोड्दैछन् त, सबै तिमी जस्ता लोभी पत्तु छैनन्, कोही जान्नन् अहिले पँधेरामा।
त्यहाँ नगर है बुढी, त्यहाँ नगर, जाने भएर
खै ल्याउ त मलाई ऊ
केले भन्छ क्या, केले भने
पैसा ल्याउ अलिअलि, अरू के भन्ने हो र?
पैसा ऐ पैसा भएको पैसा आफै चलाउने, आफै खर्च गर्ने। अहिले पैसा मसँग नभए पैसा मैले कहाँबाट ल्याएर दिनु नि? छैन।
जहाँसुकैबाट ल्याएर देऊ, मलाई चाहिँ ल्याऊ, मलाई अरू थाहा छैन।
पहिला पहिला भएको बेला मलाई राख्नु दिएको थियो।
दिएकै छु सबै किरिम सिरिम सिद्धेर केही छैन। एउटा किनेर ल्याइदिउँ, यसो गरिदिउँ, अह उही उसको बुहारीको खोजी छ, अरूको खोजी नि छैन, नितो नि छैन। दिक्क परेछु म त योसँग पनि, यसलाई नि के भन्ने के नभन्ने।
हिजो पैसा हुन्जेल चाहिँ के किन्यो, कसो किन्यो, क्रिम किने कि लाली किने कि भन्ने मलाई नसोध्ने, मसँग कुरा गर्ने।
पैसा मसँग कहाँ छ? छोराले त तिमीलाई पैसा पठाए त, खुरुखुरु त मसँग कहाँबाट हुन्छ? धेरै मसँग बढी बढी कुरा नगर कि बुहारीलाई तिमीले नआइज भनेका हौ र।
पैसा त्यहाँ जाने भएर नगर है बढी, मैले भनेको छ आफ्नो घर सँगले बस्नु राम्रोसँग, आफै भएर नहिँड्नु। हिजो पैसा हुन्जेल चाहिँ चारटा भएर हाकिम भएर हिँडेँ, अहिले पैसा सिधेपछि चाहिँ अनि खालि क्रिमकोबाट देखाएर हुन्छ? मैले यसरी किनी ल्याएँ बुढी भनेर मलाई सल्लाह बुढा भनेर सल्लाह गरेको थियो।
गएँ अब ठुटै बुच्चै भएँ, के गर्ने हैछ त, कति बेर कुर्ने हो अलक्षिणीलाई। जहाँ गयो वहीँ हरा छ, जहाँ गयो वहीँ हरा छ, दुनियाँ सम्पदेर आएको छ, हिस्करिएर बसेछ। यसको न इज्जतको पिर छ न बेइज्जतको पिर छ। ढाका डाका नबसेकी कति अलक्षिणीलाई ल्याएर बुहारी बनाएको हैछ त कुन्नी। चेतिदिन्थे थुतुनो मलाई यहाँ ढिला नभएको भए म त्यहीँ धारामै गएर यसलाई के गर्न पर्ने यो गर्थेँ, तर मलाई अहिले अलि ढिला छ।
आफू त्यस्तो भए
राम्रोसँग घर सम्हाल्ने, जाँडखान नहिँड्ने, कोठाको घरको धन्दा बुहारीले कतिको गर्छ हेर्ने, नजर राख्ने, बुहारी छेकेर भनेर दिनभरि गएर भट्टीमा हल्लिएर नबसे नि, भर लाग्दी छैन बुहारी, फेरि सम्पत्ति लिएर कुलेलाम ठोक्ली।
भर लाग्दै छैन भने गर्नु हो त, उसलाई ज्ञान बुद्धि पो दिनुपर्छ त।
हो ज्ञान बुद्धि दिएर बस त नि तिमी यहाँ।
मैले दिने कि सासूले दिने कि ससुराले दिने?
पछि त घरको मालिक म यो भन्छौ त, ज्ञान बुद्धि दिने बेला चाहिँ मैले किन दिनु पर्यो त? घरको मालिकले दिए भइगयो त।
दिनु पऱ्यो फुरुक्क पारेर, जान्ने भएर नगर है, घर बस।
फेरि बस्दैन, म गएँ, म 2-3 दिनमा आउँछु। कहाँ चाहिँ गएकी होली यो अलक्षिणी?
ओहो,
यति घाँटीमा एउटा तिलहरी झुन्डाएर जान पाए, सुनमा सुगन्ध, कति राम्रो हुन्थ्यो, कति ऊ हुन्थ्यो। यो मर्ने बेलामा पनि यो मेरी बहिनी ठुटै र बुच्चै आउँछ भन्ने भयो। यो एउटा दोस्राले एउटा सुनसम्म हालिदिन सकेको छैन, कुरा गर्छ ठुला ठुलो फेरि।
पैसा हुन्जेल चाहिँ टन्न खाने, ओठमा लाली, काँधमा सारी, जुत्तामा खुट्टामा हिल लाएर हिँड्ने।
हिँड्ने जस्तै छु, हिँड्न र हिँड्ने जस्तै छु।
अहिले पैसा सिधेपछि चाहिँ अनि ठुटो र मुटो भएर भन्ने, अलिकति बोल्नु लाज छैन?
कहाँ मरेको होला, न फोन गर्दा फोन उठाइदिन्छ, न के गर्छ। हैरान म त के गर्ने, मेरो हुने र पुग्ने हो भने त यो कोरीका घर त मलाई फर्केरै आउन मन थिएन के, फर्केरै आउन मन थिएन। गएँ म गतिलोसँग बस्ने, त्यहाँ गोठा गाई बस्तु गर्ला नि, दुध घटाउला, डेरीमा समयमा दुध पुऱ्याइदिने।
ए पख मैले जानु अझ घरमा राम्रोसँग बसेँ, राम्रोसँग खारे, मैले जानु छ नि। के गर्नुपर्छ भन्ने मलाई थाहा छ नि। जानु पर्दैन, हिँड्नु पर्दैन, आफ्नो घर गएर भनेर माइती जाने रे घरमा छोडेर। अब मैले जानु छ अब पख्नु। तल होटेल छ, होटलमा गएर टन्न रक्सी खाएर बस्छु। बुहारीले सुन लाएर गयो भनेर घुर्क्या होला। पख्नु मैले जानु।
एक गाग्री पानी ल्याउन नि बिहानै बितो, झन् छिट्टै गएर ल्याउँछु भनेर हतार हतार गएको। यो मान्छेले नि घर घरमा धारो सबले जोडेका छन्, त्यति गर्दा पनि धारामा लुगा धुन जाने कति लोभ लागेको। हाम्रो घरमा एउटा धारो जोडौँ न भन्दा पनि न आमा मान्ने न बा मान्ने, त सधैँ सेस्नी गएर लिएर आइज न, पानी ल्याउने सक्दिनस् त्यति, के गर्न चाहियो धारो भनेर भन्नुहुन्छ। उफ, आमा रिसाएर मुरमुरिएर बस्नुभएको होला। उफ, आफूलाई लुगा धुनेले गर्दा पानी थाप्नै नदिएर यति ढिला भयो। गाह्रो छ, गोठको काम अझै बाँकी नै छ। एक गाग्री पानी ल्याउनलाई बिहानै बितो। आमा
ए आमासम्म छैन,
कहाँ जानुभयो आमा?
माइती जान्छु भनेर गइसक्यो।
ए गइसक्नु भयो?
अनि तिमीलाई एघारी पानी ल्याउनु यत्रो टाइम लगाएर के गर्ने पैसा त नि?
सबै लुगा धुनलाई गएका रहेछन् धारामा, अनि पालै दिएन त के गर्ने त नि मैले?
पालो दिएन।
घर घरमा ऊ धारो जोडेका छन्, लोबाले लुगा धुन चाहिँ उहाँ धारामै जान्छन्, अनि लुगा धुनेले गर्दा बिहानै बितो।
ए यता सुन बुहारी, तिम्रो आमा त बुहारी कतिखेर आउँछ भनेर पर्खेर हेर्दा हेर्दा अनि किन पर्खेको त?
हजुर
भनेर सोधेँ। बुहारीले तिरै लैथ्यो, तिर लगाएर चाहिँ म माइत जान्छु भनेर बसेँ, अनि त्यसै गई। अनि तिम्रो गलामा त तिलहरी छैन, कहाँ राखेको तिमीले तिलहरी?
मैले कहाँ तिलहरी लाएर हिँडेको छु त बा, त्यहीँ दराजमा थियो। अब आमाले लिएर जानुहुन्छ होला भनेर हिजो बेलुका मलाई भन्दै हुनुहुन्थ्यो, अनि मैले त्यहीँ म लुगा पानी लिन गोठातिर गएको बेलामा जानु होला फेरि भनेर मैले त्यहीँ दराजमा राखिदिएको थिएँ त। अनि मैले लाएर कहाँ हिँडेको छु त अनि?
ए तिलहरी लाउनु पर्यो भनेर पर्खेर माइती जानु पर्दैन, घरमा बस भनेको म दाइ बिरामी छ भनेर भने। दाइ बिरामी भयो त कमसेकम मलाई भन्नु पऱ्यो नि, अब उसको बहिनीलाई भनेर चाहिँ जाने। अब घरमा यस्तो फोहोरहरू छ, सफा गर सुग्घर गर, जानु पर्दैन, बिरामी छ मलाई पनि खबर आउँछ भन्दाखेरि आफै बटारेर फत्त निस्केर गए।
अब जान्छु भन्दै हुनुहुन्थ्यो हिजो बेलुका मलाई भन्दै हुनुहुन्थ्यो, अनि जान दिनु न त, के भयो त अनि? अब बिरामी नै भएपछि त जान पर्यो नि त। अब तपाईँको दाजुभाइ बिरामी हुनुभयो भने तपाईँलाई जान मन लाग्दैन त बा? त्यस्तै त हो नि, अब आफन्तको माया हुन्छ। ल यो पानी म भित्र राखिदिन्छु, अनि गोठा जानुभएकै छैन होला, म गोठा गएर आउँछु है बा।
ल गोठा गएर राम्रोसँग काम गरेर आऊ है बारे।
ल बा, कुरोहरू दिएर घाँस काटेर आउँछु, अनि फेरि खाना बनाउन पर्छ। अब
तिम्रो नेत पनि मलाई ठिक लागेन है। पँधरामा एक गाडी पानी लिँदा त्यत्रो टाइममा कोसँग हाँसेर बस्यो?
कोसँग हाँसेर बस्ने भन्नुहुन्छ फेरि? त्यस्तो लाग्छ भने धारो जोडिदिनु भनेर मैले पहिल्यैदेखि भनेको छु त, एउटा धारो नि कहिले जोडिदिने होइन। अनि कोसँग गफ गरेर बस्यो, कोसँग गफ गरेर बस्छन् सोध्नु न, माखाला घर साइलीहरूलाई सोध्नु।
एक गाडी पानी ल्याउनुलाई यत्रो टाइम लाग्छ।
हे भगवान्, मैले भने त मान्छे टन्ने गएका रहेछन् लुगा धुन, अनि लुगा धुनेले गर्दा मलाई थाप्न दिएनन् पानी भनेर भने त।
मलाई त थाप्न नदिएर भनेको हो कि कोहीसँग हाँसेर जिस्केर बसेको हो? यो पारा त मलाई ठिक लागेन। अलि राम्रोसँग सचिनु पऱ्यो।
त्यस्तो ठिक नलागे अब शङ्का लाग्छ भनेदेखि घरमै धारो चोरिदिनु, धारामा नि जाँदिनँ, आनन्द हुन्छ त। पँध्रामा किन जानु पर्यो बेकार काममा? मलाई चाहिँ रहर छ र यत्रो काग्री उहाँदेखि यत्रो काखै कुच्याएर ल्याउनु छ, त्यति गर्दा पनि जस छैन, झन् उल्टो गाली गर्नुहुन्छ। तपाईँ लिएर आउनु न त नि बा।
हामी त पहिला हाम्रो बा आमाको पालामा त रातको 2 बजे गएर पानी ल्याउँथ्यो। अहिले बिहान 6 बजीसम्म सुत्ने, घरको काम नगर्ने।
गरेको त छ नि, अनि कसले गरिदिएको छ त? मैले त गरेको छु नि। ऊ आमा पनि त्यही काम गरेन भनेर मलाई काम लाउनको लागि माइती जानुभएको होला। अब के गर्ने त, मैले गर्छु नि त, अब गरी त रहेको छु सधैँ। त्यत्रो 5-6 वटा गाई, घरको काम सबै मैले त गरेको छु त। अब आमा पनि सक्दिनँ भन्नुहुन्छ, मैलाई लाउनुहुन्छ। अब तपाईँ पनि अब बुढो भए म अब त्यो तेरो पालो हो त गर भन्नुहुन्छ। अनि कसले चाहिँ गरिदिएको छ त? अरू खेताला लाएर नि कोहीले गरेको छैन। सधैँ सधैँ त अब खेतको काम पनि घरको काम पनि आफैले गरिरहेको छु। सकेसम्म अब त्यत्रो बिटा लाउन त म एक्लैले भ्याइदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ तपाईँहरू। कोही खेताला खोज्न मान्नुहुन्न, धान त म एक्लैले काटेर सकाउँछु।
होइन होइन, अब काम त घरको काम त गर्नै पर्ने हुन्छ। हेर बुहारी, अब बुहारी मान्छे भइसके पछाडि त घरको काम धन्दा यताउति गरेर सबै खाजाभात त गर्नुपर्ने हो, त्यो एउटा म मान्छु।
नगरेर के गरेको छु त? अनि कहिले चाहिँ नगरेको छु त भनेर।
अर्को कुरा चाहिँ यता सुन है, तिम्रो नेत राम्रो लागेन, धेरै पहिलाको भन्दा अहिले फरक छ तिम्रो।
अब घरकै मान्छेले, अब सासू ससुराले नै यस्तो भन्दैपछि त गाउँको मान्छेले के भन्छन् त मलाई?
हामीलाई थाहा हुँदैन कुन बेला के काम गर्छ, कुन बेला के काम गर्छ, हामीलाई थाहा हुँदैन। हामी चाहिँ मान्छे होइन, धेरै जिद्दी गर्न नहिँड नि तिमी।
अहिले जे पाए त्यही नभन्नु है बा, मलाई रिस नउठाउनु धेरै।
रिस त कसलाई उठ्दैन। यहाँ हेर त आँगनको हालत कस्तो छ।
अब आँगनको हालत त त्यस्तै त हो नि, बिहान बढारेर गएको हुँदै हो, हावा लागेको छ यस्तो, अनि हावाले ल्याउँछ त। अब मैले के गर्ने? म 24 घन्टा यही आँगनलाई कुरेर बसौँ?
हावाले ल्याएर हावालाई दोहोऱ्याउने होइन, हावाभन्दा वरपर भएर सट्ट निकालेर फत्त निकालेर त हावा आउँछ।
अब निकालेको त हो नि, ऊ रुख बुट्टा छन् अगाडि नै, घर अगाडि, अनि त्यो रुखको पातहरू सबै झारेर उरार ल्याउँछ त। मैले के गर्नु? बिहान भर्खर मैले बढारेर गएको, उहाँ हावाले कसरी ल्याइरहेको छ देख्नुहुन्न तपाईँ उरार?
दिनै बढाएर र अब बढाएर नबढाएको कुरा सुन, दिनै बढाएर यति यस्तो यो धुलो थुप्रिन्छ।
तपाईँलाई के भनेर सम्झाउनु बा? अब तपाईँ सुतिरहनु भएको थियो, अब तपाईँलाई मैले बढाएर है बा हेर्नु त भनेर ल्याएर देखाउन पनि तपाईँ सुतिरहनु भएको थियो, अब के देखाउनु? त्यही भएर म बिहानै उठेर बढार कुरार गरेर गएको हो। अब तपाईँले बुझ्नुहुन्न, के भनेर सम्झाउने खोइ?
बुझ्नुहुन्न बुझ्नुहुन्न, तिमी नै रहेछ सबै कुरो बुझ्ने चाहिँ। के हो, के भने त्यस्तो?
तपाईँले चाहिँ के भनेको त्यस्तो? म कोसँग चाहिँ गफ गरेर हिँडेर दुनियाँसँग गफ गरेर हिँडिस् क्यारे भन्ने त?
मैले पहिलाको र अहिलेको धेरै फरक छ, धेरै प्रसिद्ध छ।
अरू गाउँतिरको मान्छेले भने भनेदेखि पनि त्यस्तो होइन भन्नुपर्ने ठाउँमा तपाईँले नै त्यस्तो भनेपछि अरूले के भन्छन् मलाई?
गाउँलेले भने भरमा हामी त्यस्तो होइन कि हामी भनेको
म कोसँग चाहिँ बोलेर हिँडेँ त, कोसँग हाँसेर हिँडेँ देखाइदिनु न त मान्छे लु को हो।
को नि, मलाई त धेरै शङ्का लाग्छ।
यत्तिकै मलाई नरिस उठाउनु, यत्तिकै नभन्नु मान्छेलाई।
मान्छे भएपछि मान्छे हामीलाई चाहिँ रिस उठ्दैन,
नभएको कुरा चाहिँ तपाईँ किन गर्ने हो त?
हामी त भक्कै कुरा बोलिरहेको छौँ अहिले।
कि बिहान बिहानै गिलास लगाइसक्नु भयो र? केही काम घरमा गर्नु पर्यो होइन, खालि साइलीको भट्टी भन, खालि साइलीको भट्टी भन, धायो अनिखेरि
अब बिहान बिहान गिलास कसले दिने? अब बुढी बसेर घर काम गर्दा भन्ने फत्तै निस्केर दाजु बिरामी छ भने हिँडिगयो। अब
मेरो बाटो हेर्न जानुभएको नि कतिको गर्ने रहेछ बुहारीले भनेर।
बुहारी अब चाँडो आउला भनेर भन्दाखेरि अब एक गाडी पानी लिनेलाई अब 12 घन्टा लाएर 12सँग हाँस खेल गरेर हिँड्ने। अनि
अब 12 घन्टा भयो यत्रो लिएर आउने 1 घन्टा लाग्ने छ, काखी कुच्याएर पानी लिएर आउनु छ, एउटा धारो जोडिदिनु भन्दा कहिले सक्ने होइन। म अब तपाईँसँग कुरा गरेर गाईको पेट अगाउन्न होला, अब गोठा जान पर्यो नि।
गोठमा गएर राम्रोसँग काम गर नि, फेरि त्यस्तै गरी 15 जस्ता हाँस्ने जिस्किने गिल्लिने होइन।
गोठालो लागेर हिँड्नु क्या बा, मेरो पछि पछि गोठा लागेर हिँड्नु नभए सिसी क्यामेरा ल्याएर मेरो टाउकोमा फिट गरिदिनु, कोसँग बोल्छु कोसँग कुरा गर्छु हेर्नलाई सजिलो हुन्छ तपाईँलाई।
अब 4 खुटे बाख्रा खसीको त गोठा लाउनु सक्दैन, अब 2 खुटे गोठा लाएर हिँड्छ नि अब पछि पछि लाएर।
अनि के त, अनि के भन्न खोज्नु भएको त?
आफै सचिनुपर्छ, आफै काम गर्नु।
नत्र भएदेखि अब मैले सचेर त काम गरिरहेको छु त, मैले कोसँग चाहिँ त्यसरी गफ गरेर बोलेर हिँडेको छु त? खालि नचाहिने नचाहिने कुरा नगर्नु न तपाईँ। म कोसँग बोलेको छु त?
अनि गोठा लाग, अनि गोठा लाग गोठा लाग भनेर मान्छेलाई गोठा लाग्छ?
अनि के भन्नुभएको त?
मान्छे पशु हो बाँधेर राख्नु, मान्छेलाई गोठा राख्नु सक्छ मान्छे?
तपाईँ त्यही भन्नुहुन्छ अनि कोदेर गए नि त्यही कुरा गर्ने, गोठा जान्छु भन्दा नि कोहीसँग कुरा नगर भन्ने, मैले कोसँग चाहिँ बोलेको छु त?
हामीलाई थाहा हुन्छ, हामीलाई।
अरूको बुहारी जस्तो चाहिन्थ्यो क्या तपाईँलाई त? आँखा छाडो हालेर दुनियाँसँग बोल्ने, दुनियाँसँग हिँड्ने चाहिने हो। जति मान्छेलाई राम्रो गर्यो उति नहुने रहेछ। म त रिस पो उठ्छ, नभनौँ भने नि भन्नै पर्ने।
हेर न हेर, बुहारीको मुख नभए जस्तो।
सासु ससुरासँग के मुख लाग्नु भन, मुख लाग्न बाध्य बनाउनुहुन्छ।
त्यहाँ गोठमा गएर त्यहाँ गाईलाई घाँस पानी कुँडो सबै गर्नु, भुँडी भोको होला नि बुहारी।
आफै गएर गर्नु न त। खाना बनाएर राख्नु है बा, म अलि ढिलो हुन्छ होला आउन, घाँस काटेर कुरोहरू गर्दाखेरि खुवाउँदाखेरि।
फेरि आफै उसो त उहाँ शङ्कामाथि शङ्का लागेको छ, चाँडो गरेर आउनु नि, ढिलो नगर्नु। होइन, यसको सासूबारीले मलाई के गर्न खोजेको भने मान्दैन। म त यो घरको मुली मान्छे हो, बुहारीले पनि भने नमान्ने, सासूले भने नमान्ने, गर्नु खोजेको के हो? अब मैले जान छ, जे भयो नि यो घरको मालिक हो क्या मलाई। मालिकलाई बुहारीले भने बुहारी कुरा नखाने, सासू भने सासू कुरा नखाने, गर्नुलाई चाहिँ के हो यो? म त के नि बुझ्दिनँ। ए, दराजको चाबी कहाँ रहेछ? ए, दराज त खुला पो रहेछ त। ए, तै आज बुहारीले चाबी नलाइकन खुला गरेर हिँड्ने त दराजको। यति भए त मलाई टन्न रक्सी खान पुगिहाल्छ नि होटलमा गएर। यिनले मलाई जान्छ, बुहारीले पनि मलाई मेरो कुरा नखाने, सासूले मलाई मेरो कुरा नखाने। एउटा कुरा गऱ्यो भने एउटा एकातिर बटार्ने, एउटा कुरा एकातिर बटारिने। मेरो बुहारी मै हुँ भन्थ्यो। कहिलेकाहीँ त बुहारीको बुद्धि कहाँ पुग्दो रहेछ त सबै कुरो। यति भएपछि त होटलमा गएर टन्न रक्सी पनि आउँछ, कुखुराको सपेटा पनि आउँछ, सेक्क पनि आउँछ। आजलाई त ठिक्क भयो मलाई। कहाँ सबैको एकनासको बुद्धि आउँछ र, कहिलेकाहीँ त बुद्धिले पनि फेल खाँदो रहेछ।
हेलो हजुर, के गर्ने हो र? भर्खरै मल सोरिसकेर अनि यहाँ बसेको नि। बिहान धारामा गएर पानी लिएर आएँ, 1 घन्टा जति नै बित्यो। सबै लुगा धुन गएका रहेछन् र पालै नआएर, अनि त्यही भएर फेरि घरमा आएँ। आएपछि फेरि बाले किचकिच गरेर दिमाग खराब गरेर कोसँग बोलेर बसिस्, के हो ताल तेरो यस्तो यत्रो बेर लाग्ने ती पानी लिएर आउन नि भनेर उफ्रेर। अनि आमा नि माइती जानुभएछ। अनि फेरि यहाँ गोठाको नि गोठा आएर घाँस कुरो गाईलाई दिएर अनि गोबर सोरिसकेँ। अनि फेरि आएको उहाँ बा फेरि ए कोसँग बोलेर बस्लिस् नि फेरि, छिटो आइज गोठाबाट भनेर भन्दै हुनुहुन्थ्यो। खाना नि बनाएकै छैन, आमा माइती जानुभएछ, खोइ बिरामी हुनुभयो अरे मामा, अनि त्यही भएर जानुभयो। म त पानी लिन गएको थिएँ, जानुभएछ। अनि के हुने र अब, बा उस्तै किचकिच गर्ने, आमा उस्तै किचकिच गर्ने, म त दिक्क लाग्छ। अब दिक्क मानेर अनि के गर्ने, गर्नै पर्छ अब, त्यही भएर चुप लागेर अब काम गर्छु बस्छु भनेर साध्य छैन। अब बा आमासँग सासू ससुरासँग के मुख लाग्नु, कति मुख लाग्नु। आज त त्यही पनि रिस उठेर म त बाले एक्कासी के हो तेरो ताल, तेरो पनि नियत ठिक लागेन मलाई, बिहानभरि बिताउने यति जब पानी लिएर आउन भन्नुभयो, म त रिस उठेर गाली गरिदिएर आएको। कुँडो त दिइसकेँ, घाँस पनि हालिदिएँ, अब गोबर सोरेँ। अनि अब जान लागेको, अब घर गएर खाना बनाउनु छ फेरि। बालाई बनाउनु भन्दै आएको थिएँ, भन्न त रिसाएको जोकमा, बनाउन त के बनाउनु हुन्थ्यो। तपाईँको बाले कहिले अब छोड्नुहुन्छ र रक्सी खाना खाइरहनु भएको नि, अब सम्झाएको मान्नुहुन्न।
ओहो, कोसँग फोन गरेको तिमी?
कोसँग हुनु नि, तपाईँको छोरासँग हो, लाउनु बोल्नु।
ओ मलाई बाना मलाई थाहा छैन, तेरो यही बाना देखेर मैले तँलाई गाली गरेँ।
ऊ बासँग कुरा गर्नु, लाउनु तपाईँकै बासँग कुरा गर्नु। खालि तपाईँसँग बोल्दा नि मलाई अनेक शङ्का गर्नुहुन्छ, कुरा गर्नु भन्नु तपाईँको बालाई सम्झाउनु, तपाईँ आफै म सम्झाउनु नि सक्दैन, लाउनु बोल्नु रे। तपाईँकै छोरा हो क्या बोल्नु, कोसँग बोलेको जस्तो लाग्छ,
हेलो, छोरा यता सुन्न, तेरो बाना बनाएर को कोसँग बोल्छ, को कोसँग बोल्छ?
छिन कोसँग बोलेको जस्तो।
कोसँग बोले भनेर सोद्धाखेरि म छोरासँग बोले भन्छ, आखिरीमा होइन कहाँ आउनु, बाना बनाएर हरेक जे काम गरे पनि यसको पारा राम्रो छैन। बाना खालि नौटङ्गी बाना बनाएर 12 जनासँग कुरा गर्छ, अनि कोसँग बोले भन्दा तपाईँको छोरासँग बोले भन्छ, होइन है छोरा होइन यो कुरा, अलि राम्रोसँग बोल्नु
तपाईँलाई नै बोल्न दिएको छु त, विश्वास होला त त्यति गरेपछि त।
ल। बाना बनाएर बोल्नु जान छ,
बोल्नु न कुरा गर्नु, अनि बाउसँग बोल्ने भनेर दिएको, अनि
बोलिसकेँ, अलि राम्रोसँग।
एकरो बोलेर मात्रै हुन्छ, सुन्नु पनि पर्यो नि त छोराले भनेको पनि, एकरो तपाईँ मात्रै बोलेर हुन्छ भनेर।
हेलो, भने त हो नि, जति भने पनि लाग्दैन, आएर आफै गाली गर्ने, आफै भन्नु, के के भन्नुपर्छ भन्नु। तेरो बुढीको त हेर सुन छोरा, मैले शङ्का गर्नुपर्ने, तेरो बुढीले एकान्तमा बसेर फोन गर्नुपर्ने। कसो?
एकान्तमा होला, यहाँ यत्रो चौरमा बसेर, यहाँ बाटोमा बसेर बोल्दा पनि एकान्तमा रे कुरा
ल ल ल ल, अब भन्नु त म भनिदिएँ ल, अब
म भनिदिउँला। तपाईँले भनिरहनु पर्छ, उसैले भनिहाल्छ नि त, मोबाइल छँदैछ, फोन भइहाल्छ।
धेरै कुरा नजाने बारी न,
उसलाई थाहा छैन म कस्ती छु भनेर तपाईँले भनिरहनु पर्छ। तपाईँले जति चाहिँदो नचाहिँदो कुरा जति लाए पनि उसलाई थाहा छैन यत्रो वर्ष म कस्तो छु भनेर।
मलाई थाहा छ।
तपाईँभन्दा ठुलो विश्वास हो क्या बा, म त्यसरी हिँड्नु पनि छैन।
बुहारी यता सुन, घरमा जाऊ, घरमा गएर छिटो खाना बनाऊ, म यसो डाँडातिर घुमेर आउँछु।
के भन्नुहुन्छ, यति बेलासम्म खाना नि बनाउनु भएन? भोक लागेर यहाँ मर्न लागिसके, पानीले यत्रो गाईलाई कुँडो घाँस गरिसके, घाँस काटेर ल्याए एक भारी कुँडो बनाएर खान्दे, गोबर सोरे यत्रो धेरै,
देखि देखि काम गरेको ढङ्ग। ओ
केही खाएको छैन यति बेलासम्म। मलाई चाहिँ भोक लाग्दैन बा, त्यति यसो बनाएर खाना त राखिदिनु सक्नुहुन्थ्यो नि त।
गोठामा जान्छु, गाईलाई घाँस पानी कुँडे दिन्छु भनेर आएको मान्छे डोबामा बसेर 12 जनासँग कुरा गर्नु बस्छ।
हे भगवान्, दिइसकेर अनि अब घर जान लागेको, तपाईँको छोराले फोन गर्नुभयो त्यही भएर बोलेको हो क्या, अब घरै जान लागेको।
ल छिटो जानु, घर गएर छिटो खाना पकाउनु, म यसो घुमेर आउँछु, म त डाँडातिर गएर।
अब भइहाल्छ नि, गरमलाई नि त अब नगरी भएन, भोक त भोक लागेर यहाँ मर्ने बेला भएको छ, पकाउनै पर्यो नि।
ल त्यहाँ ढिलो गर्ला नि, चाँडै पकाउनु।
आफू चाहिँ बिहान बिताएर यति बेलासम्म पनि नबनाइ बस्ने। अनि
आएको खै अब कहाँ गएका हुन् दाजु भाउजू ढोका लाएर?
गयो होला नि काममा बा, आउँछन् भने फोनसोन गरेको थिएन होला आउँछु भनेर।
अलिअलि खबर त दिएकै थिएँ के रे, खै जाना जान ढोका लाएर हिँडेका हुन् कि अन्जानमा हो खै।
त्यही त आफ्नो बाबामा भए पो चित्त दुख्थ्यो, कुन बेला छोरी आउँथे भनेर पर्खेर भयो।
कुरेर चाम्रे पकाएर खिर पकाएर अचार बनाएर।
त्यही त मिठो मिठो के खान्छे भनेर हुन्थ्यो। अब भाउजू बुहारीलाई आउँछ भनेर न ढोका थुनेर हिँडे हुन्, के पत्ता।
भाउजू बरु ठिकै कि छिन् मेरी, बुहारी एकदम खत्तम कि रहेछ।
हो देखे सुने नै
जे पनि माग्ने, जे पनि माग्ने।
उल्टै।
म त अस्ति नै एकपालि आउँदाखेरि जे पनि माग्ने, जे पनि माग्ने, होइन दिन्न भनेर नि सुखै नपाइने। दे कि दे, मलाई मन पर्यो मैले लाउँछु, अर्कोचोटि आउँदा लग्नु होला दिनु, मैले बुहारीको हो भनेर बाहना गर्दा पनि बुहारीलाई ए तपाईँको बुहारीसँग कुरा गरिहाल्छु नि ल्याउनु न पो भन्छ त।
ल ल कहाँसम्म कि बाथी भन्ने कि लोभी, लोभी अर्काको।
लोभी नि नन्द आमाजुलाई त दिने, माइतको यसो कोसेली पात के हुन्छ पकाएर यति पठाइदिउँ, उहाँ घरमा के कसो हुन्छ इज्जत राख्न पर्छ।
त्यही त झोलीका देउता है, नआउजु भने त झोलीका देउता पर्छ।
त्यही त इज्जत राख्न पर्छ। उहाँ घर गएर तेरो माइत गएर के ल्याइस् त नि भन्लान् बुहारीले।
भन कसैले खोइ भन्लान् दायाँ बायाँलाई।
उल्टो लको कुरा पनि छोडेर चाहिँ म फिर्ता रित्तै जान पर्ने।
अरे कस्तो भाउजू बुहारी रहेछन्, काममै नलाग।
भाउजू त्यस्तै छिन्, बुहारी चाहिँ त्यस्तै छ क्या, मेरी भाइकी बुढी चाहिँ त्यस्तै छे।
हो भाउजू
भाउजू त राम्रो हुनुहुन्छ बिचरा, कोसेली पात पठाइदिने, के गर्ने कसो गर्ने, आमा जस्तै।
ए आमा जस्तो हो,
अब झगडा चाहिँ अलिअलि बिचमा झगडा पऱ्यो भाउजूसँग,
कहिले काहीँ त भइहाल्छ नि।
त्यही भएर भाउजूले नि अलि मन दुखाउनु भए, तर भाउजूसँग झगडा परिकन पनि मलाई नि धेरै पछुतो भयो के, बुहारी गतिली रहेन रहेछ, बरु भाउजूले चाहिँ गर्नुहुन्थ्यो भन्ने भइगयो फेरि मनमा।
हो त्यही त बा, अब पहिलाबाट जान्नेन, अब अहिले पछिबाट पछुत्यायो, के गर्ने, गतिलाई मान्छे फेला परेनन् भने यस्तै दुःख पाइन्छ, साह्रै दुःख पाइन्छ।
पछुतायो। दुःख कहीँ गएर सुख भन मलाई, पहिला माइतमा नि दुःखै दुःखमा हुर्केको, बाआमा नि बेलैमा मरेर गए, बिहा गरेर गएपछि त लोग्ने नि त्यस्तै एक नम्बरको जड्या छ।
भएन त्यही त। अरे शिव
अब बुहारी आएकी फेरि उस्तै छे,
ल जँडा त्यस्तै, बाह्र मास खेल्ने त्यस्तै होला, अनि कसरी बस्नु काल पर्खेन।
त्यस्तै बुहारीलाई पँधेर पठायो, बिहान पँधेरै बिताउँछ, फेरि आएर लु गोठा गएर धन्दा गर्दा भनौँ दिन गोठैमा बिताइदिन्छ।
ल अरे केही गरेर नि सुख नपाउने, यो खपरा नहुने मराले त के गरेर सुख नपाउने नानी क्या।
के गर्छ के गर्छ केही थाहा हुन्न। साह्रै अभागी रहेछु म त, धिक्कार लाएर आउँछ,
असा साह्रै अभागी रहेछौ तिमी, केही गरेर नि सुख पाएनौ,
कहिल्यै सुख भएन मलाई
न बाउआमा पाल्न सुख पायो, न लोग्ने पाल्न सुख पायो, पाल्न सुख सुख भनेर त लेखेकै रहेनछ।
न अब छोरा बुहारीको पारमा। छोरा नि के भएका हुन् आजभोलिका, उसको स्वास्नीलाई बिहानै फोन गर्ने रे, दिउँसै फोन गर्ने, राति 12 बजेसम्म फोनमा बोल्ने, दिनमा 5 फेर 6 फेर पो बोल्छ त।
त्यही त। ल ल
आमालाई फेरि महिना दिनमा एकचोटि नि बोल्न गाह्रो मान्छ, के बोल्ने, सन्चै छिन् थाहा भइहालेछ भइगयो भन्छ।
ल
आफूले पाएर हुर्काएको छोरो के खा कसो गरे, बिहान भात खा कि खान, बेलुका भात खा कि खान, कति इलो निन्द्रा पऱ्यो कि परेन, मन लाग्छ मन लाग्छ।
त्यही त। यसो मुख हेर्न नि मन लाग्छ, स्वर सुन्न नि मन लाग्छ आफ्नो छोराछोरीको, के गर्नु रे बुझ्दैन।
बुझ्दैन मेरो छोरोले नि कुरो बुझ्दैन, सितिमिति उचालेका एक नम्बरका।
स्वास्नीले उचालेका उचालेका क्या बेसरी कुरो लाएर उचालेका, त्यही हो।
म त अचम्मै परेछु आजभोलि त।
बेसरी कमाउँछ तिम्रो छोराले, बुहारीले चाहिँ अर्कालाई खुवाउँछ, अनि उसको आमाको चाख देखेर दिएको।
फोनमा बोल्छ क्या एकदमै धेरै त्यो बुहारी, को कोसँग को कोसँग कति पो फोनमा बोल्छ, पँधेर गएर नत्र के गरेर हराइन्छ त।
हो त्यही हो।
त्यही फोनमा बोल्ने, को कोलाई पैसा पठाइदिने,
पैसा आफ्नो बुढाले रगत र पसिना कमाएको पैसा दुनियाँलाई बाँड्ने क्या, जाति उनलाई, आफ्नो घरको मान्छेलाई छैन।
बाँड्ने। छोरालाई नि भन्दा पत्याउन्न, अब के गर्ने त फेरि नजाति उल्टो ए तैँले मेरो र तेरो बुहारीको सम्बन्ध बिगार्न लाइछेस्, सहिनेस्, तैँले बुहारी सहिनेस्।
त्यही हो, आफै नजाति यसो उसो गरेर सैनस्।
अब 7-8 बजे उठ्ने, त्यस्तो कसरी सहने लु भन्नु त।
ल बिहानै उठेर कसेर लाउँदा
आफूलाई बिहानै निन्द्राले छोड्छ। हिजो उ बेलामा केटाकेटी हुँदाबाटै 4 बजे उठेर धन्दा गरेको बानी, अहिले बुढो ज्यान झन् सुत्न नसक्ने, रातै कसरी कटाम भने जस्तो हुन्छ।
त्यही त। त्यही त।
कतिखेर उज्यालो होला भन, बाहिर हेरेर उज्यालो भएर भालेको डाँकोमा उठो, फेरि ल सुतोस् न त तँ भनेर म उठ्दा नि बुहारी कजाउन उठेको भयो रे फेरि।
ल अरे शिव, केही गरेर सुख दिएन, केही सुख दिएन।
केही गरेर सुख छैन, केही गरेर सुख छैन।
के गर्नु म
आमा मरेर गइहाले, मनको व्यथा कसलाई सुनाउने?
कसलाई सुनाउने यो
अब भाउजू बुहारी उल्टो कुल्किन्छन्,
यो हलुका पार्न कसलाई सुनाउनु, खाइस मात्रै भन्छन्।
कसलाई सुनाउनु भन्छन्।
अब यस्तै हो बा, के गर्नु,
धिक्कार लाएर आउँछ।
के गर्नु। हिजोको
आफूले कति खेतीबाली लाइन्थ्यो, अहिले सब बाँझो छ, सबै अहिले बाँझो।
कति मेला पारेर गइन्थ्यो, कति रमाइलो बाल
कसलाई दिने रे तरकारी लाउन दिने रे अरूलाई, गहुँ लाउन दिने रे अरूलाई भाडामा।
ल भाडामा आफू मैले आफूले बसेर खानु त्यही
आफूले लाए पो यति आउँछ त, अरूले यति 2-4 हजार दिएर के हुन्छ?
त्यही त
आफूले लाउँदा वर्षभरि खान पुग्ने आउँछ आफूलाई।
आउँछ,
अब अरूले 2-3 हजार दिन्छ नि त, 2-3 हजारले के हुन्छ र? केही हुँदैन।
हुँदैन हुँदैन हुँदैन। त्यो देखेकन देखेन उनीहरूले 2-4 रुपियाँ 1000 रुपियाँ देखे त्यही हो।
त्यही त देखे, त्यही हो। मलाई नि त्यही भएर दिक्क लागेर आउँछ। अब
अब पिर नमान बा, पिर नमान, जति पिर माने पनि यो मनको पिर कहिले हराउँदैन बा, हराउँदैन।
हराउने भएन,
जहिले सोलामा चढेर दनको आगो लाउँछ नि त्यही बेला मात्रै हराउँछ, न त यो एकमुठी सास छन्जेल कहिले पनि हराउँदैन पिर।
हराउने रहेछ। सास गइदियोस् भन्दा नि नजाने, कोहीका बाँचियोस् भन्दा नि बाँच्दैन नि, हाम्रा गइदियोस् भन्छन् र नि जान्न म फेरि के भयो यस्तो।
आफूले भनेर हुन्छ, आफ्नो भाग छन्जेल त कहाँ जानु पाइन्छ र, पाइँदैन पाइँदैन।
नपाइने रहेछ।
आफ्नो भाग नहुनेलाई एकछिन बस्छु भन्दा नि लान्छ पाता कोही न,
लान्छ उहाँ लाखौँ करोडौँ खर्च गर्ने छन् मेरो बा आमा बाँच्तोस् भनेर, खर्च गर्दा गर्दै नि गइगएछन्।
त्यही त त
हाम्राले अब एक मुठी चिया दिन नि दुःख मान्छन्, हामी फेरि बाँचेको बाँचै त छौँ।
त्यही हो, त्यही हो, आफ्नो हिजोको भाग भोग भए यस्तै हो।
त्यस्तै रहेछ त नि। खै भाउजू आउलिन् जस्तो छैन। अब जे भयो नि त्यही बुहारीकोमा गएर भयो नि बस्न पर्ला एकछिन।
हुन्छ बा हुन्छ, अब के गर्नु,
भोका छु, थाकेर आएको, उत्नाबाट हिँडेर आएको, जाम हिँड्नु उतै बसौँला।
भोक पनि लाग्यो, अनि बस चढ्नलाई नि पैसा भएन।
भएनन्,
खै अब त्यही त
जङ्गलको बाटो लुटेर लाग्ने हो कि भन्ने पिर फेरि।
तब अरे शिव
यति सुनकोलाई मान्छे त मार्ने गर्छन् अहिले, जान्छ ज्यान।
आमा नानी यो नाका फुलमा पनि जान्छ जान्छ। अब
एउटा आइमाईले कोदा रोटी पोकोमा बोकेर हिँडिथिरे, के के नै ल्याइ भनेर मारेर हेरो रे, लास्टमा कोदाको रोटी थियो रे।
के किन ल्याइ ल।
बा त अहिलेसम्म नि आउनु भएन छ क्यार त, खै कहाँ जानुभयो त? ऊ बेलादेखिको हिँड्नु भएको अहिलेसम्म पनि आउनु भएन छ भन्ने बेला मलाई ऊ कहाँ हराउँछेस् कहाँ जान्छेस् भनेर दुनियाँ लालसाना लाउनुहुन्छ। आफू चाहिँ अहिलेसम्म आउनु भएको छैन। साग लिएर आएको, अब भित्र पनि कहिले जानु, ए यसैमा केलाइदिन्छु म त। यो घरको मान्छेलाई सम्झाएर पनि कोहीलाई साध्य पनि छैन। बोलो भने खाउला जस्तो गर्छन्, मैलाई नजाति देखाउँछन्, नजाति गराउँछन्। मैले राम्रो गरेँ नराम्रो बुझ्छन्, नराम्रो देख्छन्। अब के गर्नु, जेसुकै गरौँ, भनौँ भने छुच्चो हुनुपर्छ। मलाई नै ए दुनियाँसँग गफ गरेर बोलेर हिँड्छेस् त भन्छन्। यति बेला डाँडामा गएर आउँछु भनेर त खुब रमिता देखाउन पो जानुभएको थियो बा।
बुद्धि नभएको के हो पारा त्यो, काम नलाग्ने बुद्धि नभएको बुहारी, यस्तो पनि बुहारी हो।
के हो पारा देख्नु भन। ए तपाईँ चाहिँ काम लाग्ने, तपाईँ चाहिँ बुद्धि भएको, सारा दुनियाँ रक्सी खाएर हल्लिँदै आएर अनि
म धेर कर नगर बुहारी, मलाई थाहा छ एकाएक तिमी कहाँ जान्छौ के गर्छौ भनी मलाई थाहा छैन, कोसँग बोल्छौ, धेर मुख नचलाऊ। अझ पनि खानेकुरो बनाएको छैन, खाना बनाएको छैन, मलाई भोक लागिसक्यो।
अब दिउँसो बनाएको बिहान बनाएको आइहाल्छु म डाँडामा गएर खाना बना भनेर बनाएको, आउँदै आउनु भएन। अब त्यो चिसो के खानुहुन्छ पस्किदिउँ?
धेर धेर कुरो जाने होइन बुहारी।
अब अहिले त अब भर्खरै 4 बजी छ त के खाना बनाउने हो त? यी साग केलाएर राखेको, अब भरे 7 बजे 8 बजे केलाउँ पकाउँछु म त। अब गाई गोठा गएर नि दुध पनि दुनु पर्यो, लुबुनी पुऱ्याइदिन पर्यो, अनि त्यहाँबाट आम्ला अनि पकाम्ला। त्यही चिसो खाने भए पस्किदिन्छु।
ए गाई गोठमा जान्छु भनेर निउ पारेर समय बिताएर काम नलाग्ने बुहारी, मलाई थाहा छैन के के गर्छ कहाँ जान्छ भन्ने कुरो।
अब तपाईँ चाहिँ काम लाग्ने हो नि बा, तपाईँ रक्सी खाएर यस्तो हल्लिएर हिँड्ने मान्छे चाहिँ काम लाग्ने, म सकि नसकिकन मरिमरि काम गर्ने मान्छे चाहिँ काम नलाग्ने। तपाईँलाई अलिकति बोल्न पनि लाज हुँदैन बा?
के गर्ने बुहारी, मलाई खाने बानी लाग्यो, खाइदिएँ मैले त आज टन्न बारेर।
सारा दुनियाँ हँसाउनु, सारा दुनियाँलाई रमिता देखाउनु, छरछिमेकीले नि के भन्छन् कोनि खै, तपाईँलाई त लाज पनि नहुने।
आज टन्न खाइयो बुहारी।
कहिले चाहिँ हो र नखाएको? अब हिजो अस्ति त अलिक कन्ट्रोलले खानुहुन्थ्यो, आमाले गाली गर्नुहुन्छ भनेर। अब आज त आमा माइती गएको, तपाईँलाई स्वाद परेको छ नि होइन?
त्यहाँ गएर टन्न खाइयो, घरमा आएपछि त मलाई त्यो भोक लाग्यो भरे छिटो खानेकुरो बनाऊ यहाँ, फेरि नकरो प्यार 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 पारेर।
त्यही बिहान खाना त अब 8 बजे पकाउँछु बा, 7-8 बजे सबै काम सकाएर। यो त तरकारी केलाइरहेको मात्रै हो।
8:30 बजे पकाउने, अहिले नै पकाऊ, मलाई भोक लाग्छ।
4 बजे, 4 बजे दिउँसो कोही मान्छेले खाना पकाउँछ? नचाहिने कुरा गर्नुहुन्छ। त्यही बिहानको खाना पस्किदिन्छु, खानु न त।
अनि ससुरा बाउ खाना खान आउँछ भनेर राख्नु नि पर्दैन।
ए भगवान्, छ क्या, खानुहुन्छ भने पस्किदिन्छु। रक्सीले त्यही पनि टन्न अगाउनु भयो होला त, के खानुहुन्छ त नि तपाईँ?
आज त टन्न रक्सी खाएर
आफूले चाहिँ त्यस्तो गरेर हिँड्दा पनि हुने, मलाई चाहिँ अब जति सोझो सिधा भएर हिँडे पनि मलाई चाहिँ दुनियाँ कुरा गर्ने। उस्तै बुहारी भए त तपाईँलाई त के गर्थ्यो होला न। अब के गर्नु,
बुहारीको बानी कस्तो छ भने मलाई थाहा छैन। काम कुरो एकातिर कुम्ला बोकी ठेला भने जस्तो बाह्र थरी कुरा जाने छ, घरमा आएर काम गर्नु जाने छैन।
तपाईँले गरिदिनु भएछ नि काम त, रक्सी खाएर मातेर हिँडेर।
गोठामा घाँस पानी गाईलाई खुवाउँछु भन्दाखेरि कोसँग बाह्र जाँदा गफ गरेर हिँडेर बस्छे, मलाई थाहा छैन।
तपाईँलाई नै बोल्न दिएको हो त कोसँग बोलेको भनेर। पख्नु, म भर्खरै अब फोन गरेर छोरालाई भनिदिन्छु, तपाईँको चल्तीकारा म भिडियो कल गरेर देखाइदिन्छु, पख्नु न।
मैले पालन पोषण बनाएर ठुलो बनाएको छोरालाई के चल्ती कार देखाउनु भने के बारी तिमीले धेरै ठुल्ठुलो कुरा नगर।
अनि के तपाईँले छोरा पालेको पोसेको भनेर, तपाईँले जन्माएको भनेर चाहिँ जे गरे नि अत्याचार सब कुरा सहेर बस्छन् छोराछोरीले चाहिँ।
आज बाबाले भनेको कुरो मान्नुपर्छ छोराले,
मान्नुपर्छ भनेर राम्रो कुरा पो मान्छन् त, नराम्रो कुरा भए त कसले मान्छ त?
ससुराले भनेको कुरो मान्नुपर्छ बुहारीले। ए
राम्रो कुरा भए मान्छन्, नराम्रो कुरा त्यो रक्सी खाएर मातेको हिँडेको कुरा पनि कसले मान्छ त नि? ए भगवान्, यो बासँग म नसक्ने भए बा, म गोठा गएर घाँस हालेर अनि दुध दोहोर लुबु पुर्याएर आउँछु, तपाईँ भित्र आएर सुत्नु ल बा। भित्र आउनु त ल, सुत्नु तपाईँ। गोठा गएर म दुध दोहोर लुबु पुर्याएर अनि तपाईँलाई म खाना
तिम्रो भित्र सित्र आउँदैन म सुत्नुलाई, म यहीँ दलानमा सुत्छु आज।
त्यस्तो फोहोरमा चाहिँ अब सुत्ने रे, लुगा सबै फोहोर हुन्छ। यो बासँग त म सक्दिनँ, म सक्दिनँ क्या भित्र गएर सुत्नु जानु। मेरो दिमाग कति खराब हुने। म बेलुका मात्रै आएर खाना बनाउँछु, म यस्तो तालले म हेर्न सक्दिनँ तपाईँको तमासा।
होइन है बुहारी, कहाँ कहाँ तिमी घरमा को पनि छैन।
ए है, ए 2-4 दिन माइत बस्छु धोको पुरा र घरमा कहिले बुढाको गनगन, कहिले बुहारीको गनगन, कहिले छोराले फोन गरेर गनगन गर्छ, दाजु बिरामी छन् भन्ने बहाना गरेर गएर माइत बस्छु भनेर गएको। बाबै ती मेरा भतिजा भतिजी कति खाना नपाएका जस्ता, त्यो बुहारी कति छुची ओली, कस्ता कि छोरी बिहा गरेर लिएर आएछन् त्यो भाइले। भाउजू त ठिक थिइन् पहिला कि त के भन्ने, अहिले किन ठिक छिन् भाउजू त। त्यो बुहारी यति चोथाले यति चोथाले यति बाइफाला जस्ती आइमे, जे देखे पनि माग्ने, जे देखे पनि माग्ने, त्यस्तो पनि हुन्छ कहीँ? एउटा माग्नुको पनि तरिका हुन्छ नि। ए बाबा त झोलै राखी, ए नानी मैले नि भर्खरै किनेको हो, त्यही नि बुहारीले किनिदिएकी हो, अब बुहारी रिसेली फेरि मैलाई केही वचन लाउली भइगयो, अहिलेलाई लग्छु, बरु अर्कोचोटि आउँदाखेरि सोधेर अनि तिमीलाई दिउँला नि त, बुहारीले दे भनी भनेको मान्दै नमान्ने, जिद गर्ने, मलाई त मन पर्यो दिदी दिनु। ए बा नि भाउजूले बरु बिचरा के लानुहुन्छ, नन्दले भनेको कुरा सबै दिन पाए भने जस्तो सोच्नुहुन्थ्यो। यो अलक्षिणी यो बुहारी भनाउँदै त कस्ती पो आएकी रहेछ, हेर त यो बकुलामा लाई लागेर त्यो बुहारीलाई गएर विषादी हालिदिए है बुहारी भनेर त 50 चोटि त पठाएकै हो। के त विषादी नि होरपेर मर्छ कि त्यो अलक्षिणीले के चाहिँ गर्छ? यहाँ त कहीँ केही नै भएको छैन। यो खेती लगाएको नि के लगाएको, यो के गरेको यस्तो? ए भगवान, ए भगवान, जता गयो मलाई त्यतै विरक्त लाग्दो।
टेन्सन मलाई उत्तिकै, पिर उत्तिकै, के चाहिँ गरेर सम्हाल्ने होला यो घर। उफ, धिक्कार लाएर आउँछ। यो तोरी कति पातलो छरेको रहेछ, कहाँ चाहिँ गएर बस्ने होला म त। माइत गयो माइत त्यस्तै, घर आयो घर त्यस्तै। यो जाबी दुखी कर्म कहीँ गएर पनि मलाई शान्ति नहुने भयो। घर बुहारीले राम्रोसँग सम्हालिदिए त यो मन किन यति दुख्थ्यो, किन पोल्थ्यो यो मन? आनन्दले म पनि उ गर्थेँ। अनि न बुहारीले सम्हालिदिन्छे, न सबै गतिलो, न माइत गएर। अब बरु पहिला भाउजूले राम्रै गर्नुहुन्थ्यो, भाउजूले राम्रै गर्दा गर्दै नि ती ठुला कुरा गरेर अब रिसिएर मुख बोलाउ बन्द गरियो। अब भाउजूसँग मुख बोलाउ बन्द गरियो। गरेपछि अब बुहारी आयो कि बुहारीको मेखमारी बुहारीले अब जे पनि खोसेकी चाहिँ रित्तै पठाइ मलाई केही एउटा कोसेली, ए बाबा माइत आएकी घर जाने, घरमा बुहारी छ, त्यो बुहारीले केही सोध्ली खोज्ली, माइत गएर के ल्यायौ त नि सासू भन्ली। अब त्यस्तो झोला मैले राख्दैछु, त्यही झोलामा हालेर लगेको दुईवटा लुगा तिनी लिपस्टिक पाउडर जति जम्मै मैले राख्दैछु। अब तिनी राखिदिइसके पछाडि त ए हाम्रा सामान त लर दिछौ त उहाँ, तिमीलाई चाहिँ के दिए त नि त्यहाँ भन्दाखेरि मेरो उसले के जवाफ दिनुहुन्छ, के उ गर्नुहुन्छ, होइन मैले त पठाइदिन पर्छ भन्ने त्यसको त्यति होस हौसा आउन पर्छ कि पर्दैन? केही कुराको बुद्धि नभएको आइमे सबैका यी लसुन यत्रा भछन्, यता गयो उता गयो जे गरे नि जहाँ गए नि अन्तिममा चाहिने भनेको चाहिँ आफ्नै घर रहेछ। माइती नि कहिल्यै आफ्नो माइती नहुने रहेछ। त्यही भएर त अब माइत गएर त्यत्रको बस्ता भरि घर लसुन लाए भए नि हुन्थ्यो म आफूले पनि, अत बुहारीले नि लगाइदिए भए हुन्थ्यो, न त्यसले लगाइदिने न मैले लाउने। अब अहिले माइत गएर किच्च परेर आएपछि अर्काका बारीमा देख्दा खन्न मन खान्छ, अब के चाहिँ हो कसो हो भनेर। अब के गर्ने? हेर त ती तोरी अर्काका कति धान्न सकेका छैन, झुल्या खान्, हाम्रा हिस्स परेर दारा घिचाएर बसेका छन्। धिक्कार छ भगवान्, धिक्कार छ मेरो जस्तो बुहारी, मेरो जस्ता लोग्ने, मेरा जस्ता माइती, केही कुराबाट बर नपाएकी म हेरितै आएको छु। अब के भन्ने, बाटोमा चोरी भयो भन्न पर्यो। यति कोसेली पठाएको थिएँ मेरा माइतबाट, अब बाटोमा चोर्दे, अब के गर्ने? अब चोरसँग लुटेर लिन पनि सकिएन, ज्यानभन्दा ठुलो त्यही कोसेली मान्ने कुरा नि भइन के रे। अब के गर्ने? ए बुढा त यहीँ घाम तापेर बसेर रहेछ नि त। बुढा के भयो, बोल्दैनौ त?
ए आइपुग्यो?
आए, तिम्रो सम्झनाले बस्नै मन लागेन, आऊ यता बसौँ। त्यो ल्याउ त यहाँ हानिर ढुङ्गाले मलाई बर्बाद पारो।
कसले हान्यो?
ताला लाखा त बुहारी खोइ,
बुहारी त गोठामा गइछ।
बाह्रै मासा गोठामा, बाह्रै मासा गोठामा गाईका पेट खप्लेटा परेछन्।
तेरो बुहारीको निको चाल छैन है।
अब निको चाल छैन भनेर त मैले उहिल्यैबाट भनेको। अब म हिजो माइत जाँदासम्म त ए बुहारीलाई त सरैनी गरेर मेरो बुहारी जस्तो कोही छैन, मेरो बुहारी राम्री छे, तै छे, सम्झाइ बुझाइ गर्नुपर्छ, हामीभन्दा सानो हो भनेर ठुला ठुला कुरा गरेथ्यौ। अब फेरि एकै दिनमा के भयो त, फेरि बुहारीको चाला ठिक छैन भन्छौ।
बाह्रै मासा गोठामै जान्छु गोठामै जान्छु भनेको छ, हिँडेको छ।
बाह्रै कि गोठा गयो गोठै हराम्नी, 15 गयो 15 हराम्नी, त्यो त मैले उहिल्यैबाट थाहा पाएको।
अब के गर्नु, बुहारीको चाल राम्रो भएन बुढी, हेर सुन।
है रातभरि भतिजा भतिजीले सुत्न नदिएर
अनि तिमीले त अनि यहाँबाट त कोसे लिएर आएको थियौ,
त्यही त भनेछु त, यहाँ हानिदियो भनेर यहाँ दुखेछ भन्छु। बुढीको माया भए पो किन दुखो, के भएर दुखो, के भयो कारण खोज्थ्यौ।
अनि कसले हान्यो त? अनि कसले कुट्यो त्यसो?
बाटोमा लुटेर भेटिएर मलाई ढुङ्गाले ढ्याम्म यहाँ हाने, म एकछिन बेहोस भएछु, के भयो भने मैले थाहा पाइनँ। यहाँ टुटुल्को उठेछ अनि मेरो झोलाभरि लिएर गइगएछन्।
मैले भनेको हो त, जङ्गलको बाटो छ नजाऊ भन्ने मानेनौ त।
मानेन दाजु बिरामी, अब कति उ गरेर मन सम्हालेर बस्ने, एकचोटि जान्छु अब के थाहा मरिहाल्यो भने अनुहार नि हेर्न पाउँदिनँ कि मुखमा पानी नि हाल्न पाउँदिनँ कि भन्ने पिर भएर पो म गएँ त नि। अब लुटेर लाग्लान्, चोर लाग्लान्, अब मलाई पिट्लान्, चोरले मेरो लग्लान् भन्ने के भयो र? अब कोहिलामा हालेको भएर मोबाइल बचेछ, अब अरू भनेको अब त्यस्तै हो, गरै जाओस्। खोइ त नि चापी घरको किन चापी लगाएर बसेछौ त तिमी फेरि?
एक्लै बुहारी कोठा गएको 12 मास एक नास छ, कहिले आउँदैन।
खोइ ल्याउ चापी, ढोका खोल जाऊ, चिया बनाएर ल्याउ, तातो चिया खान पर्यो।
अब अनि बुढी त्यो अनि ढुङ्गाले हान्दाखेरि तिमीलाई चिनेन त्यो मान्छे?
अब उहाँ त जङ्गलको बाटोमा मैले के गरेर चिन्ने है त, चोर जति जम्मै मैले चिन्छु त, मैले लगाएको चोर त होइन चिन्नलाई।
बडा बिचरा हेर कसो
कालो थुतुनो ढाकेर आएको थिएँ, आँखा मात्रै देखेको थियो, आँखा हेरेर कसलाई चिन्ने हो त मैले?
बडा बिचरा कसो ज्यान चाहिँ गएन छ मेरो बुढीको।
केही थिएन सामान, बा दाजुले रोटी पकाएर हालिदिनु भएको थियो के अरे भाउजूले, बुहारीले 3टा कि 4वटा जति साडी हालिदिएको थिएँ, झ्यापत्याप आउनुहुन्न भनेर तपाईँलाई नि सुटको कपडा हाल्दै थिएँ, जुत्ता हाल्दै थिएँ, एउटा लेदरको ज्याकेट हाल्दै थिएँ के अरे, गएको जम्मै भाग्यमा रहेन रहेछ, के गर्ने अब?
तर दाइले र भाउजूले त्यति कोसेली त हालिदिएर छ नि, माया त गरेर छ नि।
त्यही कोसेली सम्पत्ति भन्नाले अब सुन चाँदी गइन के अरे, बुहारी नभएर नि ठिकै छ भएछ, तिलहरी लाएर नगर, तिलहरी नत्र चोर दिँदा हुन् मलाई मारेर भए पनि। अब त्यही रोटी, त्यही अर्सा, अनि त्यही कपडा, साडी, सुटको कपडा, लेदरको ज्याकेट त्यस्तै लगे।
ल भने मानेन, तै कसो ज्यान चाहिँ गएन छ, तै आइपुगेछ, राम्रो भयो, म खुसी भएँ। ज्यानै गएको भए त कुन हालत हुन्थ्यो।
हुन्थ्यो के तिमीलाई त कुन हालत हुन्थ्यो र, मेरो छोरो टुरो हुन्थ्यो, अरू त तिमीले नि उ पाइहाल्थ्यौ, स्वास्नी पाइहाल्थ्यौ, बुहारीले नि सासु पाइहाल्थी के।
ल तै मेरो बुढीको
चिया बनाएर ल्याऊ बुढा मलाई।
सास राम्रो आएछ, मलाई खुसी त्यही आयो।
खुसी भौ कि दुखी भौ, 3-4 चोटि भन्छौ के रे?
ल आऊ।
चिया बनाऊ ल।
हत्तु हैरान भइसके, काम पनि जति गरे पनि कहिले नि सकिन्न। आमा हुँदाखेरि त बरु आमाले यसो खाना मात्रै भए नि बनाइदिनु हुन्थ्यो र अलि आनन्द हुन्थ्यो। गोठको काम गरे नि आउन बित्तिकै खाना त पाइन्थ्यो। के गर्ने अहिले त गोठ पनि गर आफै, घर पनि गर आफै। बाले एउटा केही गरिदिने होइन, भनौँ भने उल्टो गाली गर्नुहुन्छ, रक्सी खाएर मातेर आउनुहुन्छ। के गर्ने त अब।
लोग्ने चाहिँ कहिलेकाहीँ जाँड खाएर माते नि, कहिलेकाहीँ चाहिँ सोझो हिसाबले कुरा गर्छ र सजिलो।
आमा आइहाल्नु भएछ त?
किन वहीँ बस्दिए हुन्थ्यो जस्तो मान्थिस् क्या?
होइन, त्यस्तो मानेको त किन मान्ने हो र?
अनि के आइहाल्नु भएछ त? मेरा घर नि म आम्न नपाम्ने
फोन गरौँला भनिरहेको थिएँ मैले।
किन गर्ने हो? यहाँ साथै हुँदा त गतिलो थुतुनो गरेर बोल्दिनस्, अब माइत गएको बेला किन फोन गर्थिस् त तैँले? गई बुढी हाइसन्छ भयो, अब ढुक्कले खान्छु भन्ने सोचिस् होला नि।
के ढुक्कले खानु? तिलहरी त बाले त फेरि आमाले लगेको छैन भन्नुहुन्थ्यो। मैले दराजमा यत्तिकै चाबी नलाइकन राखिदिएको थिएँ, तपाईँले लानु होला भनेर। तिलहरी त फेरि छैन त आमा।
मलाई के थाहा त, धेरै नौजाले कुरा नगर है त। मलाई दिनपर्छ भनेर उहाँ पँधेर गएर वहीँ बसेर बिहान 3 घन्टा 4 घन्टासम्म कुर्दासम्म नआएर म निस्केर गएको, अहिले तिलहरी छैन भन्दा तँलाई शर्म लाग्न? कसलाई दिस् कि के गरिस्?
मैले तपाईँ बेलुका बेलुकै माइती जान्छु भोलि भन्नुभएको थियो र मैले त्यहीँ दराजमा चाबी नलाइकन लग्नु भनेर राखिदिएको थिएँ। अनि म आएपछि फेरि बाले तिलहरी बुहारीले दिन्छ र जान्छु भनेर बसी बसी त आइनस् भनेर भन्नुभयो।
अनि बसेको हो त, कम्ता बेर बसेको हो म।
अनि मैले बालाई तिलहरी मैले त्यहीँ दराजमा राखिदिएको थिएँ त चाबी नलाइकन भनिदिएको थिएँ। खोइ बाले लगेर रक्सी खानुभयो कि त बेलुका मातेर आउनु भएको थियो रक्सी खाएर।
ए अझ मेरो बुढोलाई पो दोष लाग्यो कि तैँले?
छैन त। अनि मैले बिहान हेरेको,
तैँले लर कसलाई दिस् होला के नि, तै फोनमा बोल्थिस् दुनियाँ सब कोसँग, त्यसैलाई लर दिस् होला नि। मलाई जसरी भने मेरो तिलहरी यहाँ मेरो छोराको कमाइ हो झिका, होइन भने निस्केर जा यो घरबाट। त आफूले उहाँ लर दुनियाँलाई दिने अनि कहिले आमालाई कहिले बालाई चोर दोष लाउने तैँले?
मैले कहिले कसलाई दिन्छु त आमा त्यो खैराको?
मेरो लोग्नेले यत्रो जिन्दगीभरि लामो हात गरे छैनन् भने अहिले आएर लामो हात गर्छन्? के बोले कि त?
होस हौस छ कि छैन, के बोलेछु के गरेछु भन्ने कुरा।
खोइ छैन त, अनि कसले लग्छ त अरूले?
कसलाई दिस तुरुन्तै निकाल यहाँ।
अब कोही त छैन, कोही त छैन घरमा। अब भएको भनेको हामी नै हो, अनि छैन त।
तैँले त लहर दिस नि कसलाई, अनि अब यिनी बुढाबुढीलाई जे भन्दा दोष लगाइदिए नि हुन्छ भन्ने मानिस होइन। किरा पर मर्लिस अलि होस गर।
मैले त्यस्तो नचाहिने कुरा चाहिँ, पाप कुरा चाहिँ बोल्थेँ होला त आमा? छैन र पो।
बोल्छेस् न त जे नि गर्न सक्छेस्, तैँले उडेको चरो झार्न सक्ने आइमै होस् त जे नि गर्न सक्छेस्। अहिले आएर ल हेर त, म माइत लाएर जान्छु भन्दाखेरि नदिएको तिलहरी त मजाले अब कसलाई लहर दिएर मरी अलक्षिणीले।
मैले आफ्नो छँदा खाँदाको तिलहरी चाहिँ कहाँ लगेर कसलाई दिन्छु त नि?
कसलाई लहर दिन्छेस् के थाहा त मलाई? छन् त तेरा फोनमा बोल्ने 50 जना, तिनीहरूलाई लहर दिइस् होला के रे नि?
म कोसँग चाहिँ बोलेको छु त आमा? तपाईँकै छोरासँग बोलेको त छु त, अरू कोसँग बोलेको छु?
तपाईँको छोरासँग कोसँग बोल्छेस्? हामी तेरो गोठा लाएर हिँडे खाम।
गोठालो लाग्नु त हुन्छ नि तपाईँहरू।
मेरो छोरासँग बोल्ने हो भने मेरै घर बसेर बोले हुन्थ्यो त। पँधेर गएको बेला, गोठा गएको बेला बोलेर मर्छेस् त।
अब तपाईँको छोराले त्यही बेलामा फोन गर्नुहुन्छ त, अनि मैले के गरौँ त नि?
म तैँले गएर छुस्स मिसकल हान्छु भन्न, दुनियाँलाई मिसकल हान्छु अनि तपाईँको छोराको नाम पारिदिएपछि भइगयो भन्न।
अब घरमा कति चाहिँ टाइम बस्छु त? अब खालि गोठकै काम हुन्छ, गाईलाई कुरो, गाईलाई घाँस, अनेक धारा पँधेर त्यस्तै काम हुन्छ त। अब घरमा कति चाहिँ टाइम बस्छु र अनि घरमा फोन गर्ने हो त?
मेरो
अब बा पनि त्यही पछि लाग्ने, तपाईँ पनि त्यही पछि लाग्ने, मेरै खालि बा पनि त्यही कुरा गरेर अस्ति उहाँ गोठमा गएको बेलामा फोन गर्नुभएको थियो छोराले पनि, ए त्यहीँ नाना भाती के के भनेर, अनि फेरि छोरासँगै मैले बोल्न दिएको, मैले छोरैसँग बोलेको हो सुन्नु भनेर।
त्यो त झुक्किएर त्यतिखेर परेछ त छोरासँग बोलेको मेसो, नत्र त छोरासँग मात्रै बोल्छस्, मैले थाहा नपाएको। त्यो तिलहरी पानी मुनि गएर हुन्छ कि आकाशमा छिरेर हुन्छ? निकाल, मलाई अब थाहा छैन।
मैले कहाँबाट निकाल्ने हो त? छैन अब त्यहीँ दराजमा राखेको कुरा। अब तै पनि बालाई सोध्नु न एकचोटि, बाले लग्नुभयो कि रक्सी खाएर मातेर आउनु भएको थियो तपाईँ गएको बेलुका?
होइन तेरो थुतुनो चेपेर मैले काना पुऱ्याइदिन्ला है, मलाई धेरै रिस नउठा। मेरो लोग्नेलाई तैँले के सोचेर त्यो चोर दोष लगाइछेस्?
अब छैन त अनि कसलाई भन्ने हो त नि?
तैँले त चोरिस्,
मैले कहाँ चोर्छु त? मैले आफ्नै आफ्नै सुन चाहिँ मैले किन चोर्ने हो त?
सासूलाई दिन पर्छ भनेर लुकाएर लर तेरी माइतकी आमालाई दिम्ला भन्ने सोची कि होलिस् नि अलक्षिणी।
मैले किन दिने हो त? मेरो आमाको जति पनि सुन आमाकै छ त, दाइले बनाइदिनुहुन्छ, आफ्नै आमाले नै खसी बाख्रा पाल्नु भएको छ, त्यही बेचेर बनाउनुहुन्छ।
अँ छ
मैले दिनुपर्छ त? मैले दिन आवश्यकता के छ त मेरो आमालाई?
के छ मलाई के थाहा त? लाज शर्म नभयो कि अहिले आएर सुन हरा भन्ने।
पहिले तपाईँको कानको पनि बाले नै लगेर रक्सी खानुभएछ भन्नुहुन्थ्यो त अस्ति न त, अनि बासँग रिस उठेको बेलामा त फेरि।
त्यो त मैले रिसेको बेला भनेको हो, लका होइनन् बाले।
अनि किन लाउनुहुन्न त कानमा सुन त? अनि छोराले बनाइदिएको थियो अरे त,
छोरा विदेश जाँदाखेरि मैले बेचेको।
बेचेको हो। पछि छोरा आएपछि एकचोटि पहिले आउने बेलामा आएर बनाइदिनु भएको थियो र त एक तोलाको बेरुवा, खोइ त त्यो चाहिँ। अनि
धेरै थुतुनो नचला है, धेरै थुतुनो नचला। मेरो सम्पत्ति खोजी नीति गर्ने तँको होस् र किन खोज्ने?
खोज्नु त पर नि आफ्नो घरमा, आफ्नो घरको कुरा मैले खोज्न पाउँदिनँ र?
तेरो मैले खोजेछु, तैँले खोज्नै मसँग।
मेरो हरायो त मैले खोज्न पाउँदिनँ त?
हिजो आएर हुल्लिएकी जाबीका ठुला कुरा नगर।
हिजो हुल्ले पनि आज हुल्ले पनि, अब मेरो पनि त अधिकार लाग्छ नि यो घरमा। म चाहिँ यो घरको बुहारी होइन र?
लाग्छ
मैले पनि त यत्रो धेरै दुःख गरेको छु।
के केही अधिकार छैन तेरो, निस्केर गयो हुन्छ यहाँबाट।
तपाईँको छोरासँग भन्नु न त, फोन लगाइदिन्छु कुरा गर्नु। तपाईँले मात्रै भनेर म निक्लेर जान्छु? तपाईँसँग मैले बिहा गरेर आएको हो र आमा?
मैले खोजेर ल्याएकी हो, निस्केर नि।
म तपाईँले खोजे पनि त जिन्दगी बिताउने तपाईँको छोरासँग हो, तपाईँसँग जिन्दगी बिताउने होइन। तपाईँले भन्दैमा म जान्छु? भन्नु लाउनु छोरालाई भन्नु, अनिखेर छोराले तपाईँको छोराले निक्लेर जा भनेछन् भने अनि जम्ला।
मेरो सोझो छोरालाई ठगेर ठग्नसम्म ठगेर घिचेर मरिकी अलक्षिणी।
ल्याउने बेला त्यत्रो उ गरेर ल्याएर अनि यत्रो दुःख गराएर काम लाएर एकछिन घरमा बस्न पाउँदैन, एकछिन न भोक भन्न पाओस्, न तिर्खा भन्न पाओस्, न घाम भन्न पाओस्, न पानी भन्न पाओस्, खालि 24 घन्टा काममा मात्रै दलाउनुहुन्छ। यत्रो काम दलाएर अनि अहिले निक्लेर जा कसरी भन्नुहुन्छ तपाईँले? निक्लेर जा,
निक्लेर जा अब, मेरो घरको सम्पत्ति सकिस्, घर खगर आइगइन भयो कि ऊ पारीकी ऊ सासूलाई उहाँ छड्के तिलरी डमक्क लगाइदिएर बिहा गरिछ, रित्तै हात आएर हुल्लिएका शर्म नभएका माग्नेका खलक
तपाईँले निक्लेर जा भन्दैमा जाने? के को रित्ते हात नि? तपाईँले बिहा गरेर ल्याएर त्यत्रो तपाईँलाई सिक्री लगाइदिएको थिएँ त मैले, खोइ त अनि त्यो सिक्री चाहिँ?
लगाइदिस्। मेरै
आफूहरू उहाँ भित्रभित्रै बेचेर के के गरेर मलाई नजाति देखाउनलाई, मलाई नराम्रो देखाउनलाई तपाईँकै छोरीलाई दिनुहुन्छ कि कसलाई दिनुहुन्छ? खुइ खुइ भएको गहना जति चाहिँ अनि
गोठा मोर्जा उहाँ बा कता गहन खोजेर पठाए, यहाँ बालाई सोध्छु म।
के गर्न पठाउने हो र मैले? तपाईँले अब भएको कुरा भनौँ भने होइन कि होइन भनेर जित्नुहुन्छ।
गएर गोठातिर गहन के बा तँ अलक्षिणीलाई खोज्न गएर बालाई पठा जा,
यसै गरी ढाकछोप गर्नुभयो भने त्यो रक्सी खाने मान्छेको भर हुँदैन। भोलि तपाईँकै लग्देलान्, के गर्लान्। मैले राम्रोसँग सम्झाउँदाखेरि पहिले भन्दाखेरि तपाईँ मलाई नराम्रो देखाउनुहुन्छ। अब जेसुकै गर्नु।
गोठा जा गोठा।
यता र उता गोठो हिँड्ने बाटो नि बिर्सिने, हौसला नि केले लग्छ कुन्नि यो अलक्षिणीको।
तपाईँहरूले लानुभयो क्या, चाहिने नचाहिने कुरा गरेर।
अलङ ढलङ यता जाने हो कि यता जाने हो गोठो पनि भन्ने अझैसम्म थाहा छैन। होइन के हो यिनीहरूको पारा? मैले त लाएर त गएको होइन, यो पनि त्यस्तो अब तिलहरी नै लर लुकाएर माइतीलाई दिने खालको छैन। रिसको बेला जसोसँग बोल्छस् जे जे गर्छस् भने पनि अब त्यस्तो बोलेर लर सम्पत्ति नै दिन त कसलाई दियो होला र। जाँड खाएर आउनुभएको थियो बाले नि भन्छ पहिला मेरा सुन पनि लर बेचेर खाएको हो यसले, रिस उठेपछि त्यसै गर्छ। हिजो म माइत गएको जोको गोठा गएर बुहारीलाई नि फोनमा बोल्दा भेटेको के के भन्छ बुहारीले नि, तिनै तिनै झोकमा त्यसले गरो पुगी त आएछ। होइन गोठा गएको मान्छे यताबाट आउन त के हो त नि, कहाँ गएको बुहारी खोज्न गएको मान्छे?
बुहारी गोठमा गएको भन्न गएको, बुहारी गोठा छैन, कहाँ गएको हो?
बुहारी त घर आएको थिएँ, यहाँ तिम्रो निको चाला छैन त बुढा, के हो तिम्रो पारा?
अनि मैले के गरेँ, के भयो?
बाह्रै मासा बाह्रै काल त्यही जाँड खाने सम्पत्ति सक्ने हो। हिजो मेरो कानाका घाँटीका दुनियाँ लर बेचेर मलाई त ठुटै र बुच्चै गराछौ गराछौ, अब त बुहारीलाई पनि त्यसै ठुटै बुच्चै गराउन खोजेको। बुहारीको तिलहरी छैन रे त, के हो कुरो?
तिनीहरू त मैले झिकेर लगेर जाँड खाइदिएँ।
तिमीलाई शर्म लाउँदैन अलिकति?
के को सर मलाई?
घरमा तिम्रो सम्पत्ति कसरी हुन्छ त?
मेरै सम्पत्ति,
बुहारीको लागि बनाइदिएको गहना बेचेर जाँड खाने हो?
मेरै छोराले कमाएर ल्याएर बनाएको सम्पत्ति मेरै हो, मैले झिकी लै बेची खाएँ। के कसले के गर्छ मलाई?
धिक्कार होस् तिम्रो, धिक्कार होस् तिम्रो जिन्दगी।
अरूको होइन क्यारे,
छोराले तिम्रो लागि गराइदिएको कुरा हो र उसको स्वास्नीको लागि गराइदिएको कुरा भोलि छोराले थाहा पायो भने के भन्छ?
मेरै सम्पत्ति हो।
तिम्रो कसरी हुन्छ छोराले कमाएको सम्पत्ति?
छोरा कसको? बेरा मेरो छोरो होइन, छोराले कमाएको सम्पत्ति हो। गहना रच चोरे होइन, मैले झिकेर लगाएँ, मैले झिकेँ,
किन चोरेको हुन्न? बुहारीको सामान चोरेको हुन्न? लाज शर्म नभएको
चोरे होइन, झिकेर मैले आफ्नो घरको सम्पत्ति झिकेँ लैँ टन्न रक्सी खाइआएँ। मलाई के को डर?
तिमीलाई पख, तिमीलाई पख। अब मैले बुहारीलाई भनेर तिमीलाई छुट्याइदिन्छु, अनि के गरेर गरी खान्छौ खाऊ न। बाह्रै मासा स्वास्नी कानी गहना जति चोरेर खाएर भ्यायौ, अब बुहारीको पनि त्यसै गर्ने होइन? अलिकति लाज शर्म धर्म इज्जत केही कुरा छैन होइन तिमीलाई?
चोरे होइन, चोरे होइन, मैले आफ्नो घरको आफ्नो सम्पत्ति मैले आफैले झिकेर लगाएर
झिक्न पनि के झिक्ने के नझिक्ने भन्ने थितिका कुरा हुन्छन्।
कसले के गर्छ?
छोराले तिम्रो नाममा त्यत्रा पैसा पठाइदिन्छ त किन बुहारीको सुन चोर्न पर्यो? जहाँ धोक्न मन लागेको भए त्यही छोराले पठाइदिएको पैसाबाट धोकेर मरेको भए हुन्थ्यो।
ए छोराले मलाई पैसा पठाएको, पैसा पठाउने जति सबै बुहारीले पठाउँछ।
उसको स्वास्नीलाई त पठाइदिनु पर्यो त थोरै धेरै त, घर खर्च चलाउनु त तिम्रै नाममा आउँछ पैसा त, त्यहीले धोकेको भए हुन्थेन?
नगर है नगर धेर, मैले त गाउँमा गएर चोरे होइन, आफ्नो घरको सम्पत्ति कसैको हक लाग्दैन, मेरो हक लाग्छ। मैले त चट होटलमा गएर जाँड खाइदिएँ, जाँड पनि होइन, रक्सी र सेकुवा कुखुराको सपेटा खाइदिएँ।
त्यो कति
मलाई के कुरा, मलाई कसले के भन्ने?
लाज शर्म नभएको, इज्जत नभएको, धर्म नभएको मान्छे रहेछ। जाऊ अब तिमी यहाँ घर आउन पर्दैन।
मैले कसो के गर्छ र मलाई इज्जत धर्म भने? धेरै कुरा नगरौ।
बुहारीको सुन चोरेर बेचेर खानु भनेको कुरो सामान्य हो?
लाठी मैले चोरेको होइन क्या, झिकेर लएँ। खालि चोर्या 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 हो, मैले चोरे हो, अर्का घर चोरे हो।
तँसँग मैले के बोलेर सक्ने भगवान, के बोलेर सक्ने? कस्तो बुद्धि हो, कस्तो कुरा हो।
खाइदिएँ मैले झिकेरलाई।
राम्रो गरेछौ, फुलमाला लगाइदिन्छन् अब तिमीलाई।
ए सबले मलाई स्याबास दिएको छ,
यी घरका यिनी खामासामा पनि लर बेचेर खाऊ, अब टिनका पाता पनि बेचेर खाऊ।
धन्यवाद, ठिक गरिस् भनेर मलाई सबैले स्याबास दियो।
शत्रुले त दिन्छ नि त, तिम्रो घर मासिएको देखेर शत्रु त खुसी हुन्छ नि त। अनि
मेरो शत्रु भने के हो, मित्र भने के हो, मेरो त सट्ट एक नाश हो। धेरै नगरौ,
ला
कराउनु पर्ने, मलाई कराएर काम छैन। अब आफ्नो बुद्धि आफै खियाउने आफै खाने, मलाई डर छैन,
लाज शर्म नभएको देखाउला, बुढेसकालमा कुकुरले नपाएको दुःख पाउँदा देखाउला। डर
मलाई लाज हुँदैन। त्यत्रो
भुँडीले मागेपछि त लाज धर्म केही याद हुन्न, खान त होरप्न त पर्ला नि त।
त्यत्रा त्यत्रा पढाएर बढाएर जागिरी खानिदिएर बुहारी बिगारेर ल्याएर राखिदिएको माइलीलाई
चोरलाई कसले पाल्न सक्छ? मै भनिदिन्छु गाम्लेलाई, यो चोर हो, यसलाई पाल्न सकिनँ नि, त्यही भएर निकाल्दै काम भनिदिन्छु, निस्केर जाऊ यहाँबाट।
ए मैले सकुन्जेल चाहिँ नौडाँडा पारी गरेर काम गरेर यता त घर बनाउने, मर्ने बेला चाहिँ दुःख पाउला अरे, झन् सुख पाउँछु म त, लाज मलाई हुँदैन।
हुँदैन। ल जाऊ, त्यसो भए मागेर खाऊ, तिमीलाई लाज नहुने भए गइहाल यहाँबाट, गइहाल छिटो गइहाल, निस्केर गइहाल, मागेर खाऊ जाऊ गर।
धेरै जाने नहो, धेरै जाने नहो।
अब यहाँ घरमा टेक्ने होइन,
मेरो घरमा म बस्नु पाउँदैन।
पाउँदैनौ तिमी। तिमी जान्छौ कि जान्नौ? जान्छौ कि जान्नौ? यहाँ फर्केर आउने होइन अब। यस्तो डरलाग्दो मान्छे, यस्तो डरलाग्दो मान्छे भगवान् रानी त यस्तो गरेर अब बुहारीको सुन चोरेर खाएको भन्छ। अब बुहारीले के भन्ने हो, छोराले थाहा पाए के भन्ने हो? यसले बुढेसकालमा म बाँचुन्जेल त यो पापीलाई त मैले जसो तसो खान दिउँला, योभन्दा अगाडि म बाटो लाएँ भने चाहिँ यो पापी चाहिँ यो के हुन्छ नि, यो के गरेर खाँदो रहेछ, के गरेर बाँच्दो रहेछ यो कोरी। ए भगवान्, ए भगवान्, म बुढीले के गर्ने हो, यो घर के गरेर मिलाउने हो?
आमा गोठा त हुनुहुन्न रहेछ बा।
यहाँ आथे तेरो बा, त कुलङ्गारले नि त्यस्तै छेस्। अब के सिधै ल्याएर मेरो हातमा दिएको भए हुन्थ्यो के भने चापी नै लाएर राखेर चापी लुकाएको भए हुन्थ्यो। तेरो बाउको बानी थाहा नभएको हो र?
अब फेरि तपाईँले दिन भनेर मन दुखाउनु होला भनेर नि त।
अब मन त दुखाएँ त, अब हातमा ल्याएर दिनेस्, अब पँधेर गएर 4 घन्टा त्यहीँ भुलिस्, ल्याएर सिधै मेरो हातमा लाउनु आमा तपाईँ भोलि बिहानै जाने भन्नुभयो, म अब पँधेर जाँदा कतिखेर हुन्छ भनेर दिया भए त कुरै सिद्धिन्थ्यो।
अनि मैले बेलुकै भनेको थिएँ त तपाईँलाई, अब यहीँ दराजमा राखिदिन्छु चाबी लगाइदिन्न भनेर भनेको थिएँ त।
मैले सुनेन त भनेको, लगेर बेचेर जाँड खाइगयो रे तेरो बाउले,
बाले लग्नु भएको हो रे।
जाँड खाएर सिद्धाइसक्यो रे, उहाँ दुनियाँले स्याबासी दिइसक्यो रे यस्तै गर्नुपर्छ भनेर।
मैले अघि नै भन्दाखेरि त पत्याउनु हुन्न थियो।
अब छोराले थाहा पायो भने कति मन दुखाउने हो। अब यस्तो गरेछन् मैले यहाँ यति दुःख गरेर असिन पसिन गरेर कमाएको भनेर।
मैले त भनेको छैन अहिलेसम्म, के भन्ने पछि अब फेरि आएर खोजी गर्नुभयो भने मलाई मार्नुहुन्छ।
अब केही कुरा नगर, अब भयो छोरालाई भन्न पर्दैन, अब त्यही एउटा त्यही गाईको बाछी बेचेर बनाइदिउँला। अब जतनले राख्ने गर, तेरो पनि बुद्धि त्यस्तै छ, बेहोरा थाहा भए यस्तो गर्छन् भन्ने कुरो थाहा भएपछि अब तैँले त चाबी लाएर राख्न पर्छ कि पर्दैन?
मैले त त्यही तपाईँ लाएर जानु भनेर राखिदिएको थिएँ, तपाईँलाई भनेको नि थिएँ, तपाईँले सुन्नु भएन त।
अरू सुन कहाँ राखिछेस्?
अरू त मैले छुट्टै राखेको छु, त्यो चाहिँ तिल्लरी चाहिँ तपाईँ माइती जाँदा लाउनु भनेर मैले चाबी लगाएको थिएँ।
अरू सुन छ होला नि।
अरू त छ, मैले चाबी लगाएको थिएँ, त्यही मात्रै एउटा तपाईँ लाएर जानु भनेर मैले यत्तिकै राखिदिएको थिएँ।
यहाँ मेरो नाका काना केही रहन हुन्न, केही देख्न हुन्न, लर थुतेर लर बेचेर खाइहाल्ने हो, पिटपाट पारेर उ गरेर, त्यही भएर लाउनै चाहिँ छोडेको।
अब सधैँ सधैँ यस्तो गरेपछि त एउटै घरमा भएपछि अब त्यो चाबी लाएर नि के रहन्छ र, अब चाबी पनि तोड्नु होला फोर्नु होला।
चापी नै फोहोर त आजसम्म लगाएनन् के अरे, अब राखेर देखिएको कुरा बाँकी केही राख्दैनन्। अब फेरि दराजमा छ भनेर नि कसले भन्यो त, मैले त केही भनेको थिएन।
मैले भनेको थिएँ, मलाई आएपछि भन्नुभयो यति बेलासम्म आइनस् अनि तेरो सुन तिलरी लिएर जाने भनेर सासू यति बेलासम्म बसी बसी त आइनस्, त्यति सुन पनि दिन सकिनस् भनेर भन्नुभयो। अनि मैले त्यहीँ दराजमा त राखिदिएको थिएँ नि चाबी नलाइकन, लग्नु भएको भए भइहाल्थ्यो त, मैले लग्नु भनेर त्यहीँ राखिदिएको थिएँ। म लुगा धुने मान्छे टन्नै रहेछन् लाइन र मेरो पालो आएन र ढिलो भयो भनेर भनेको थिएँ। अनि म फेरि गाली गर्नुभयो, गोठा गइहालेँ गाईलाई कुरोपानी गर्नलाई भनेर घाँस काटेर ल्याउँछु भनेर गएँ। अनि फेरि यादै भएन त मैले अब त्यस्तो गर्नु होला भन्ने सोच्दा नि सोचिनँ।
अब उसको त बानी लगाएको उहिल्यैबाट अब भइगयो, अब छोरालाई नभन् के अरे, अब त्यही गाई बेचेर बनाउँला, अब चाहिँ जतन गरेर राखेस्। गोठा के के गरे हौ कसो छ म गएर हेरेर आउँछु।
फेरि पछि थाहा पाउनु भयो भने यस्तो कुरा नि भन्नेन भन्नु होला।
भात पकाएर के गरेर थाहा पाउँछ र म मिलाम्ला के अरे नि कुरा साक्क साकीले भएर पहिला कुरा लाउन नजा। बाआमासँग रुखो बनाएर नि के गर्ने होस् र, परिवार बिनाको एकलौटी पोइ मात्रै भएर नि कोही खुसी भइन्न के।
रुख त किन बनाउने हो र आमा, अब तपाईँहरूबाट मैले किन छुटाउने हो र, अब तपाईँहरूको छोरा हो।
म यताबाट उ गरेर जान्छु, भात पकाएर राख, भोक लाखा, बिहान केही नखाइ आएको, यस बेलासम्म गन्थन र मन्थन मात्रै।
हुन्छ हुन्छ आमा ल।